लगायतको।
मुलबासी मंग्गोल भनेको नै मंगोलियाबाट आएको हो। मंगोलियाबाट आएको व्यक्तिलाई नै मंगोलियन भनिन्छ अथवा मंग्गोल भनेर भनिरहेको छ। उनीहरूको चाहिँ पिता भनेको चाहिँ उता मंगोलियाबाट आएको भन्ने कुरा आक्षेप आएको छ।
तपाईँलाई म एउटा, तपाईँले त्यस्तो कुरा गर्नुहुन्छ होइन, तपाईँले मंगोलियाबाट आएको प्रमाण तपाईँसँग थाहा छ? तपाईँले छ, तपाईँ पत्रकार हुनुहुन्छ होइन, तपाईँले पनि बिना प्रमाण त्यसरी प्रश्न गर्न पाइँदैन क्या, बुझ्नु नि। तपाईँले आजसम्म कोही त्यसरी अरूले भनिरहेछ भने तपाईँ पत्रकार जस्तो मान्छे त्यो कुरा
त्यसरी भनिरहेको छ, आक्षेप लगाइरहेको छ तपाईँहरूलाई। मंगोलियाबाट आएकोलाई मंग्गोल भनिन्छ भन्ने कुरा आएको छ, तपाईँले त खण्डन गर्न सक्नुहुन्छ।
होइन, मैले तपाईँ पत्रकार जस्तो मान्छेले अरूले यसो गर्यो भनेर तपाईँले प्रश्न गर्दाखेरि तपाईँसँग प्रुफ हुनुपर्छ पर्दैन। यसमा कहिले पनि हामीले तामाङको हातबाट चाहिँ अरू समुदायहरूले अथवा एकल नस्लवादीहरूको हातमा चाहिँ हामीले लिन सक्दैन। यी तामाङहरू चाहिँ यहाँका शासक हुनेछन् भन्ने थाहा भएर नै आज हामी कुलमान घिसिङलाई मात्रै होइन, हामी सबै तामाङ समुदायहरूलाई एकता हुन नदिनलाई यहाँ धेरै भ्रमक कुराहरू चाहिँ फैलाएर चाहिँ हामीलाई चाहिँ एउटा भनौँ न एउटा हाम्रो आत्मालाई चाहिँ कमजोर बनाउने एउटा जालहरू फालिरहेको छ होइन। त्यसबाट चाहिँ हामी सबैले चाहिँ होसियार हुनुपर्छ, तामाङ समुदायहरू सजग हुनुपर्छ होइन। हामी यस्ता वाहियात कुराहरूमा चाहिँ पत्याउनु हुँदैन होइन। हो, कुलमान घिसिङले गर्न खोजिरहनु भएको छ होइन, उहाँहरूले समर्थन गर्नुहोस्, सपोर्ट गर्नुहोस् होइन। उहाँहरू मात्रै होइन, अहिले नयाँ उदयमान पार्टीहरू सबै होइन, तर भविष्यमा कसले के गर्छ भन्ने कुरा हामीले हेर्नै बाँकी छ होइन। त्यही भएर अहिले नै हामीले यो राम्रो त्यो राम्रो भन्न हामी त्यो ठाउँमा छैनौँ होइन। को विदेशी हो, को नेपाली हो होइन, कसले के गर्छ भन्ने कुरा अझै बाँकी छ होइन। राम्रो गरे ठिक छ, नराम्रो गरे हामीले नै भोग्नै पर्छ होइन। त्यही भएर के हो भन्दाखेरि अब हाम्रो सङ्गठनको भनेको यो सबै कुराहरू भनेको अहिलेका भाइरल होइन, कुनै पनि यो अहिलेका पार्टीहरूले हाम्रो अस्तित्वलाई चाहिँ संरक्षण गर्न सक्दैन होइन। हामी कुनैको पनि समर्थनमा छैन, तर के सुधार होस् भन्ने चाहिँ हाम्रो सङ्गठनको मेरो विचार हो।
जस्तै अब तपाईँहरूले भन्नुभएको छ यो चाहिँ सरकारमा जुनसुकै व्यक्ति आए पनि, जसको सरकार भए पनि हामीसँग कुनै पनि लिनु पनि छैन, दिनु पनि छैन भनेर आएको छ।
छैन।
तपाईँहरूको एमएनओ डिजिजीको चाहिँ उद्देश्य के हो त? यो देशमा चाहिँ कस्तो प्रकारको सरकार ल्याउने, कस्तो प्रकारको चाहिँ व्यवस्था ल्याउने हो त? त्यो पनि भनिदिनु पर्यो नि तपाईँले।
यस्तो है, जस्तो अब हाम्रो भनेको अस्तित्वको लडाइँ हो, बुझ्नु नि।
कस्तो अस्तित्व लडाइँ भनेर कस्तो?
जब तपाईँ आफू नेपाली हो, नेपालीपन, त्यसो आदिवासी जनजाति भनेको आदिवासी जनजाति भनेको प्रमाणित कसले गर्ने?
तपाईँ अहिले नेपाली होइन र तपाईँ अहिले नागरिकता पनि नेपाली भनेर ल्याएको छ। आदिवासी भनेको चाहिँ आदिमकालदेखि सुरुदेखिको
त्यो होइन, त्यो भ्रामक कुरा हो। आदिवासी जनजाति भनेको दोस्रो दर्जाको नागरिक हो। उनीहरूले प्रश्न भनेको छ कहीँ कतैबाट आएको, उनीहरूले भनेको छ नि त। ज्ञानेन्द्र शाहले त्यत्रो एउटा तामाङको चेली चाहिँ जेनजी आन्दोलनमा चाहिँ सांसद हुन खोज्दाखेरि यो टिप्टेनबाट आएकोलाई चाहिँ सांसद दिनु हुँदैन भन्ने मान्छे होइन। सुदन गुरुङ हिजो मन्त्री गृहमन्त्री हुँदाखेरि चाहिँ टिप्टेनबाट आएको भनेर नागरिकता हो, त्यहाँ किन लगायो त?
टिओबी भनेर उनलाई त ट्याग लगाइसक्यो अहिले। अब
अनि हाम्रो नाग यस्तो थेप्चे हुँदैमा चाहिँ तिब्बतबाट आएको हुन्छ,
गृहमन्त्रीबाट पनि हटाउनु पर्छ भन्ने किसिमको हलचल पनि भइसक्यो।
हटाउँछ त, प्रयोग भएको हो नि त। हिजो कुलमान जसरी एमसिसीको ट्याग भिडाएर हटाएन होइन, किनभने यो राज्यमा चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ उनीहरूको एकल नस्लवादीहरूको चाहिँ त्यहाँ रुल्सै छ नि त होइन। नाग थेप्चेहरू यहाँका चाहिँ मूलवासी मङ्गोलहरूले चाहिँ कहिले पनि ठुलो पद दिनु हुँदैन, धेरैमा दियो भने गृहमन्त्रीसम्म लानुपर्छ, त्योभन्दा माथि लानु हुँदैन भनेको छ नि त।
तपाईँहरूले फेरि यसो भन्दाखेरि तपाईँहरूले त नस्लीयपनको आधारमा चाहिँ नागकै आधारमा, वर्णकै आधारमा राजनीति गर्न चाहिँ सुरु गर्नु भएको रहेछ भन्ने कुरा गरेको छ। नेपालमा त यस्तो वर्णको आधारमा राजनीति गर्ने हो भने कहिले पनि सफल हुँदैन भन्ने कुरा आएको छ नि त नि।
कसले? हामीले गरेको? त्यसो भए ज्ञानेन्द्र शाहले सांसदमा बोलिसक्यो त, राष्ट्रपतिको त्यही होइन, अनि त्यहाँको हरेक निकायहरूको प्रमुख छ, त्यही एउटै समुदाय होइन।
तपाईँहरूले नै गरेको।
ज्ञानेन्द्र शाहले अस्ति सदनमा बोलिसक्यो त, अनि नस्लीय राजनीति गर्ने को हो त? हामी के उनीहरू होइन? यो कुरो त हामीले प्रश्नाउनु पर्छ जस्तो लाग्दैन होइन। त्यही भएर यो हामी माथि लगाएको आरोप हो, तर वास्तविक नस्लीय राजनीति उनीहरूले गरेको छ। त्यही भएर के भन्दाखेरि हामीले भनिरहेको छौँ, कोही सबै हो भने नेपाली नागरिक भन्नु पऱ्यो, नत्र कसैले आदिवासी, कसैले जनजाति, कसैले आसपाससँग सीमाङ्कृत, यो चाहिने नचाहिने दलित, यस्ता कुराहरू भिडाएर आज हामीलाई चाहिँ गैर नेपाली बनाउनु हुँदैन, हामीले पनि नेपाली बनाउनुपर्छ भनेको गैर नेपाली हो होइन, दोस्रो दर्जाको नागरिक हो।
ए भनेपछि आदिवासी जनजाति भनेको गैर नेपाली, दोस्रो दर्जाको नागरिक, तर संविधानमा त त्यस्तो लेखाएको छैन।
हो, कहाँ लेख्छ त? चोरले चोर त भन्दैन।
आदिवासी जनजाति भनेको आदिमकालदेखि जनजाति भनेको चाहिँ आदिमकालदेखि भएको।
हो, आदिमकालदेखि पहिलेदेखि, ल तपाईँ र म पनि त पहिलेदेखि साथी हो नि त। तर पहिला त पहिला कहिलेको पहिलेदेखि साथी त भन्नु त पहिलेदेखि साथी हो नि त तपाईँ र म हो। तर के अब 3-4 पुस्ता पछाडिदेखिको साथी हो त? होइन नि।
तपाईँहरूको माग अनुसार संविधानमा चाहिँ के लेख्नुपर्छ भन्ने कुरा हो तपाईँहरूको संविधान के हो?
संविधान सबै नेपाली बराबर, बुझ्नुभयो नि? यो कसैले पनि आदिवासी, जनजाति, दलित, मधेसी
भनेपछि तपाईँहरूको माग चाहिँ संविधानमा एउटा मुलबासी भन्ने शब्द लेखेपछि सक्यो होइन? तपाईँहरूको माग।
सकेर हुन्छ। हाम्रो मान्छे चाहिँ शासक बन्नु पर्दैन, हाम्रो मान्छेले राष्ट्रपतिको दावेदार हुन पाउनु परेन, हाम्रो मान्छेले चाहिँ सिँढी अघि आउनु
तपाईँहरूको मान्छे नै अबुझ हुन्छ, तपाईँहरूको मान्छे नै अबुझ हुन्छ, एकता हुँदैन भन्ने कुरा आएको छ।
हो। मैले अघि तपाईँले भने यो हाम्रो मान्छेलाई मेन्टल्ली त्यो दिमाग कमजोर बनाउनको लागि फालेको जाल हो क्या।
कसरी मुलबासी भयो भन्ने कुरा गरेको छ। तपाईँहरू एकता हुनै नसक्ने रहेछ। अनि कसरी चाहिँ शासक बन्नुहुन्छ त?
हो, मैले भने यो उनीहरूले हामीलाई छ नि, उनीहरूले हामीलाई चाहिँ एउटा
तपाईँहरूको चाहिँ एउटा बुद्धि नै छैन भन्ने किसिमको चाहिँ भाष्य सिर्जना भएको छ।
उसले हामीलाई चाहिँ त्यो आरोप लाउने हो क्या, तर वास्तवमा त्यो हामी त्यो स्तरको चाहिँ छैन होइन। उनीहरूले आरोप मात्रै लगाउने हो नि त होइन। तर के हो भन्दाखेरि आजसम्म जति पनि गरेको छ, जति पनि
एमएनओ डिजीका मान्छेहरू, एमएनओ भनेर हिँड्ने मान्छेहरूको त बुद्धि नै छैन, उनीहरू त वर्णकै आधारमा राजनीति गर्न खोज्ने रहेछ भन्ने किसिमको चाहिँ भाष्य सिर्जना भएको छ।
हो, अब बुद्धि भएको को त, बुद्धि भएको को त होइन?
तपाईँहरू एकतै हुन सक्नु भएन।
अब हर्का साम्पाङ जस्तो मान्छेहरू, अब रवि बालेन जस्तो मान्छेहरू चाहिँ बुद्धि भएको हो त? आजसम्म को चाहिँ बुद्धि भएको त? केपी ओली बुद्धि भएको मान्छे हो त?
उनीहरू बुद्धि भएकै कारणले त सरकारमा पुग्यो भन्ने कुरा आएको छ, प्रधानमन्त्री खाइयो भन्ने कुरा आएको छ, गृहमन्त्री भयो भन्ने किसिममा आएको छ।
खै गऱ्यो के त? गऱ्यो प्रधानमन्त्री खाँदैमा त्यो कुराहरू होइन, त्यो कुरा वाहियात कुराहरू हुन् होइन। वास्तविक कुराहरू लुकाएका छन् होइन। यो सबै मान्छेहरू के छ भने यो बनावटी कुराहरूमा पछि लागेका छन् होइन। त्यही भएर के हो भन्दाखेरि हामीले वास्तविक कुराहरू बुझेर राजनीति गर्नुपर्छ भन्ने चाहिँ मेरो अनुरोध हो।
अहिलेसम्म के वास्तविक राजनीति चाहिँ बुझेको छैन?
छैन, छैन, नेपालमा छैन वास्तविक राजनीति भएको छैन,
हर्क साम्पाङले, बालेन शाहले, केपी ओलीले वास्तविक राजनीति बुझेको छैन।
छैन, छैन, कसैले पनि छैन। सबै स्वार्थी अवसरवादीको राजनीति हो सबै।
त्यसो हो भने प्रधानमन्त्री किन कसरी भयो त? अनि
हो, अवसरवादीको राजनीति हो सबै, लोभ हो, पदको लोभ हो होइन, त्यो ठाउँको चाहिँ स्वाद चाख्नको लागि हो।
अवसरवादी राजनीति भन्नाले कस्तो भनेपछि तपाईँहरूको चाहिँ निस्वार्थ राजनीति हुन्छ।
हो, मुलबासी मंग्गोलहरूको चाहिँ मुक्ति हो, अस्तित्व सहितको।
त्यो भनेको चाहिँ कस्तो ल भन्नुहोस् न, जनताले पनि सुनाउनु। मुलबासी मंग्गोल भनेको नै मङ्गोलियाबाट आएको हो। मङ्गोलियाबाट आएको व्यक्तिले नै मङ्गोलियन भनिन्छ अथवा मंग्गोल भनेर भनिरहेको छ। उनीहरूको चाहिँ पिता भनेको चाहिँ उता मङ्गोलियाबाट आएको भन्ने कुरा आक्षेप आएको छ।
तपाईँलाई म एउटा, तपाईँले त्यस्तो कुरा गर्नुहुन्छ होइन, तपाईँले मङ्गोलियाबाट आएको प्रमाण तपाईँसँग थाहा छ? तपाईँले छ, तपाईँ पत्रकार हुनुहुन्छ होइन, तपाईँले पनि बिना प्रमाण त्यसरी प्रश्न गर्न पाइँदैन क्या, बुझ्नुभयो नि? तपाईँले आजसम्म कोही त्यसरी अरूले भनिरहेछ भने तपाईँ पत्रकार जस्तो मान्छे त्यो कुरा प्रश्न त्यो
त्यसरी भनिरहेको छ, आक्षेप लगाइरहेको छ तपाईँहरूलाई। मङ्गोलियाबाट आएकोलाई मंग्गोल भनिन्छ भन्ने कुरा आएको छ, तपाईँले त खण्डन गर्न सक्नुहुन्छ।
होइन, मैले तपाईँ पत्रकार जस्तो मान्छेले अरूले यसो गर्यो भनेर तपाईँले प्रश्न गर्दाखेरि तपाईँसँग प्रुफ हुनुपर्छ पर्दैन होइन?
होइन, मैले त तपाईँको सर्वसाधारण नागरिकको प्रश्न सोध्ने हो तपाईँहरूलाई।
बिना प्रुफ चाहिँ तपाईँले नि प्रश्न गर्न पाएन नि त। नागरिकले त जे पनि भन्छ नि,
सर्वसाधारण नागरिकले यस्तो भनिरहेछ भन्ने कुरा हो नि त।
होइन? मैले भने नि को विदेशबाट आएको को नेपालमा भएको भन्ने कुरो सबैलाई थाहा छ क्या, कसैले कसैलाई आरोप पनि लगाउनु पर्दैन होइन। त्यही भएर के हो भन्दा
त्यो प्रमाण छ तपाईँसँग, तथ्य प्रमाण छ।
त्यत्रो प्रमाण छैन। पृथ्वीनारायण शाहको पुस्तक कहाँबाट आएको त? हामीले तिनको चाहिँ खोदाल्नु पर्ने हो, मैले भन्नु पर्दैन, सबैलाई थाहा छ क्या।
विदेशी डलरे भन्ने किसिमको आएको छ, विभिन्न किसिमको चाहिँ तपाईँहरूको माथि आक्षेप लगाएको छ।
तपाईँ भने त्यो यो वाहियात कुराहरूमा तपाईँ नजानु।
तपाईँले त्यो त तपाईँले चाहिँ ड्याङ्का ड्याङ आएर त्यसको चाहिँ तपाईँ प्रतिकार गर्न सक्नु पर्यो नि। तपाईँहरू एमएनओ डिजीका चाहिँ तपाईँ एउटा प्रवक्ता पनि हुनुहुन्छ, अभियन्ता पनि हुनुहुँदो रहेछ।
ए हो, ठाउँमा पुगेपछि हामी गर्छौँ होइन। त्यही भएर अहिले के भन्दाखेरि यो अरूले आरोप लाउँदैमा यस्तो आएको भन्दा उसो आएकोमा हामी त्यो हवायतमा कुरामा पछि लाग्ने मान्छे होइन।
भनेपछि कुकुर भुकिरहन्छ, हत्ती लम्किरहन्छ भन्ने कुरा हो तपाईँहरूको।
हो, त्यही हो, हो, त्यही हो।
अब तपाईँहरूले जुन चाहिँ परिकल्पना गरेको सरकार, परिकल्पना गरेको व्यवस्था चाहिँ कति वर्ष पछाडि आउला त?
होइन, राजनीतिमा कति वर्ष कति समय भन्ने हुँदैन। हिजो डाक्टर गोपाल गुरुङले एक्लै
तपाईँ नै रहेन भने यो त्यो व्यवस्था आएर, त्यो राजनीति व्यवस्था आएर फाइदा हुन्छ?
मेरो पुस्ता हुन्छ, मेरो पुस्ता हुन्छ नि त, मेरो छोरा हुन्छ, छोरी हुन्छ, नाति नातिनी, दुई पुस्ता, तिन पुस्ता, चार पुस्ता। डाक्टर गोपाल गुरुङ आज हुनु भएन, तर उहाँको सिद्धान्त दर्शनहरू आज जीवित छ नि त होइन। भोलि म नहोला, मेरो दर्शन सिद्धान्त त उहाँको दर्शन सिद्धान्त त हुन्छ त।
ड्यासिङजी, समय परिवर्तनशील छ, तपाईँहरू पनि परिवर्तन भएर अगाडि बढ्नुपर्छ।
परिवर्तन हुन्छ भने म अब 100 वर्ष 1000 वर्ष बाँच्ने मेरो रहर हुन्छ छ त होइन।
सिद्धान्तहरू सबै कुरा
उमेर हो नि त जे चिज पनि होइन, पुस्ता हो नि त। जस्तो जेनजीले किन चाहिँ पुरानो पुस्ताले पाल्यो त होइन, किनभने पुस्ता जन्मिन्छ, नयाँ जेनेरेसन जन्मिन्छ होइन। समय परिस्थिति अनुसार के हुन्छ भने त्यो दर्शन सिद्धान्त कुन पुस्तामा गएर चाहिँ त्यसले चाहिँ मुक्ति हुन्छ अथवा त्यसलाई चाहिँ कसरी व्यवहारमा हुन्छ भन्ने कुरो त्यो समयले जनाउने कुरा हो क्या। अब मैले परिवर्तनशील छ भने म अहिले हाम फालेर भयो, अब म चाहिँ अहिले नै चाहिँ हाम फालेर चाहिँ अहिले चाहिँ म चाहिँ सबै घरबार त्यागेर हिँडेर भयो।
बरु आफू नरहे पनि त्यो सिद्धान्त आओस् भन्ने कुरा हो।
हो, दर्शन सिद्धान्त विचार बचाउनुपर्छ।
अर्को वंशले चाहिँ ल्याओस् अथवा अर्को वंशले चाहिँ राज गरोस् भन्ने कुरा।
हो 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 हो, दर्शन
तपाईँ नै भएन भने त्यो व्यवस्था आएर के फाइदा?
मेरो छोराछोरी वंशले हुन्छ नि त, मेरो पुस्ताहरूले त त्यसको ऊ गर्न पायो नि त। अब म मेरै समयमा आउनुपर्छ भने त्यो त मेरो स्वार्थ हो नि त।
होइन, तर हामी त्यो स्वार्थ होइन।
तर तपाईँहरूले चाहिँ छेत्री बाहुनलाई गाली गर्नुको कारण चाहिँ के हो भन्नुहोस् त?
कहाँ गाली गर्यो, कसले गाली गर्यो त?
गाली गरिरहेको अवस्था देखिन्छ, एमएनओडिजी भनेको छ, यता भनेको छ, काट्छु मार्छु भन्ने कुरा आएको छ, के हो सर यो?
मान्छेले भनेर हुन्छ। हामीले अहिलेसम्म चाहिँ कुनै हो रिसले आवेगले कोही व्यक्तिले गर्यो होला, तर हाम्रो सङ्गठनको विचार त्यो छैन, बुझ्नु? हाम्रो विचारधारा दर्शन
के परिचालित मान्छे त्यो?
हो होइन, यस्तो होइन, कसैले रिसले आवेगले होइन दुश्मनले अथवा कुनै उनीहरू भन्न सक्छ नि त, मान्छेले जे पनि हुन्छ, तर हाम्रो दर्शन विधानमा हाम्रो सङ्गठनको त्यो विचार उद्देश्य त्यो होइन।
तपाईँहरू विरुद्ध तपाईँहरूलाई सिद्ध्याउनको लागि सघाउनको लागि परिचालित गरेको?
हामी सबै नेपाली हो, नेपाली भएर रहनुपर्छ, कसैले विभेद हुनु हुँदैन भन्ने कुरा हाम्रो उद्देश्य।
विदेशीबाट पैसा, विदेशबाट डलर आएको, पैसा आएको, यताबाट चाहिँ सङ्गठित भएको त्यो होइन तपाईँहरू।
प्रमाण ल्याउनु न, प्रमाण छैन होइन, बिना प्रमाण त बोल्न पाएन नि त।
होइन, त्यो चाहिँ होइन।
होइन, त्यो कताब होइन,
तपाईँ अहिले जुन चाहिँ एउटा मिडियामा हुनुहुन्छ, विशेष गरिकन पछिल्लो समयमा जुन विवादहरू तानिएको छ, विभिन्न किसिमको टिओबी लगायतका एनजिओ आइएनजिओ भन्ने किसिमको चाहिँ संस्थाहरू आइरहेको छ, यो संस्थाको बारेमा तपाईँ के भन्न चाहनुहुन्छ? यो खारेज हुनुपर्छ कि पर्दैन?
होइन, यो चाहिँ राज्यको सरकारको काम हो, बुझ्नु नि। अब हामीले त टिओबी भनेको छ होइन, टिप्टेन ओरिजिनल ब्लडको कुरा छ होइन, हो उनीहरू टिप्टेनको सङ्गठनहरू अथवा त्यहाँको मान्छेहरू पनि यहाँ बसोबास गर्छ नि त होइन, उनीहरूले आफ्नो कार्यक्रमहरू उनीहरू अब आफ्नो समुदायहरूको पनि गर्छ नि त, गर्दैनन्? जस्तो हाम्रो पनि त कतार, मलेसिया, दुबई, अमेरिका, युके विदेशमा त हाम्रो नेपालीहरू पनि त्यहाँ आफ्नो अब मान्छेहरू भेटघाट हुन्छन्
तर यहाँ त फ्री टिकट फ्री टिबेट भनेर चाहिँ त्यो अभियान नै सञ्चालन गरिसक्यो भन्ने कुरा आएको छ।
होइन। त्यो त त्यो के सही हो के गलत हो त्यो भनेको त राज्यको काम हो नि त होइन, त्यो त छानबिन गर्ने होइन, हो त्यो त राज्यको काम हो नि त होइन।
छानबिन गरेर कानुनको दायरामा ल्याउनुपर्छ।
तर त्यो के त्यो विषयमा त अब हामी
तपाईँहरूको जो सङ्गठनको चाहिँ के चाहिँ छ त, त्यो सम्बन्धी कुरा चाहिँ के हो त? त्यो पक्षमा हुनुहुन्छ कि विपक्षमा हुनुहुन्छ तपाईँहरू?
होइन, हामीले त छानबिन होस् होइन, होइन त्यो हामी पक्ष विपक्ष भन्ने भने के त्यो गलत भए कारवाही हुनु पऱ्यो होइन, साँच्चीकै नेपालको विरोधमा अथवा कुनै विदेशको विरोधमा हो भने
होइन, तिब्बत फ्री हुनुपर्छ भन्ने तरिकाले चाहिँ नेपालमा आएर बसिरहेको त त्यो त गलत होइन।
होइन, त्यो उनीहरूको कुरा हो नि त, त्यो होइन, त्यो त उनीहरूको कुरा हो नि त, त्यो विषयमा त हामीले त मतलबै भएन नि होइन। टिप्टेन फ्री होस्, चाइनाको होस् नहोस्, नेपालको होस्, त्यो हाम्रो सरोकारको कुरा होइन क्या
तर नेपाल त वान चाइनाको पोलिसी मान्छ नि त। अनि
होइन। त्यो नेपाल भनेको एउटा आजसम्म पनि छ नि, कुनै पनि विदेशको न चाइनाको न इन्डियाको न अमेरिका होइन, नेपाल स्वतन्त्र राष्ट्र हो होइन।
त्यही त, विदेशी जुन कूटनीतिक त विदेशी नियमहरू त उहाँले त वान चाइना भन्ने पोलिसी हेर्नुभएको छ नि त।
होइन, मैले भने नि होइन, त्यो विदेशमा विदेशीको कुरा के छ कसो छ त्यो हामीलाई थाहा हुँदैन, त्यो त सरकारको कुरा हो होइन, को के हो भने हामी मुलबासी मंग्गोलहरूको मुक्तिको लागि लडाइँमा हो, बुझ्नु नि।
तपाईँहरूको धारणा चाहिँ के हो भन्ने कुरा क्या?
हामी हाम्रो मुलबासी मङ्गोलहरूलाई होइन, त्यो त विदेशी त त्यो त राष्ट्रले सोच्ने कुरा हो
विदेशी कूटनीति के होला तपाईँहरूको? होइन, तपाईँहरू भोलि पर्सि सरकारमा आयो, तपाईँहरूले लिएर आएको त
होइन, त्यो बेला नै हामीले सोच्ने कुरा हो नि त, हामीले त्यो ओहदामा अहिले पुगेको छैन नि त, बुझ्नु न।
असंलग्न परराष्ट्र नीति हो कि संलग्न परराष्ट्र नीति हो कि के हो खास?
अहिले होइन, त्यो भनेको मैले हाम्रो सङ्गठनले बोलेर हुने कुरा होइन क्या। त हामीले के भन्दा हाम्रो सबैभन्दा ठुलो भनेको घरको सफाइ गर्नु पऱ्यो नि त, हाम्रो आन्तरिक आफ्नै देशमा हामी दास बनाएको छ नि त होइन, किनभने यहाँका मुलबासी मङ्गोलहरूलाई चाहिँ दास बनाएको छ नि त, हामी त्यो दासत्वबाट मुक्ति बनाउनको लागि हामी आन्तरिक आफ्नो राष्ट्रमा आफ्नो देशमा चाहिँ हामी लडाइँमा छौँ क्या, सङ्घर्षमा छौँ क्या।
अब तपाईँले भनिदिनुहोस् कि एमएनओडिजिजीलाई विभिन्न किसिमको आक्षेपहरू आइरहेको छ। मैले भने होइन, बाहिरबाट चाहिँ विदेशबाट फन्डिङ गरेर चाहिँ चलाएको चाहिँ एमएनओडिजी हो भन्छन् कसैले, कसैले चाहिँ तपाईँको विभिन्न किसिमको चाहिँ संस्थाहरूबाट पास्टर हो भनेर भन्छन्, कहिले क्रिस्चियन भनेर भन्छन्, के के भन्छन्। यसको बारेमा तपाईँले थोरै भन्नुहोस् न, के हो खास कुरा चाहिँ?
मैले अघिदेखि तपाईँलाई धेरैचोटि भनिसकेँ होइन, एमएनओडिजी कुनै पनि विदेशीबाट यताउतिबाट होइन, किनभने जुन सत्य छ नि होइन, जुन कुरा कुनै पनि फल पनि फल फल्ने ठाउँमा ढुङ्गा हान्ने हो नि त, किन सत्य चिजलाई सबैले प्रहार हुन्छ,
कुनै पनि परिचालित होइन। मङ्गोलिया देशबाट आएको यो के अरे सन्देश के के भन्ने छ होइन, त्यो होइन होइन।
त्यो केही पनि होइन, त्यो केही पनि होइन। मैले भने नि हो मङ्गोलाइट हो, एसियन पिपुल हो, हामीले त्यो हिसाबले जस्तो चाहिँ उनीहरूले संविधान खस आरे भन्यो हो, हामीले पनि त्यो मङ्गोलको कुरा गरे हो।
वर्णको आधारमा मङ्गोलाइट। ए तपाईँहरूले भन्न खोजे चाहिँ संविधानमा खस आर्य उनीहरूको लेखा छ, हामीलाई पनि मङ्गोलाइट लेख्नु पर्यो, त्यति मात्र भन्न खोज्नु भयो तपाईँले?
यदि भने हामीलाई मङ्गोल हो कि हामी मङ्गोलाइट नलेख्ने हो भने उसलाई पनि खस आरे लेख्नु भएन।
किन आदिवासी जनजाति भन्ने शब्दप्रति तपाईँहरूको? नमस्कार दर्शक महानुभावहरू, हामीसँग हुनुहुन्छ एमएनओडिजीका अभियन्ता ड्यासिङ तामाङसँग विशेष संवाद गर्नका लागि गइरहेको छौँ। नमस्कार सर,
जय मङ्गोल, नमस्ते, लसो फेपोला, एकदम आराम छ एकदम।
आरामै हुनुहुन्छ? अहिलेको यो वर्तमान राजनीतिक परिवेशलाई तपाईँले कसरी निहालेर हेर्नुभएको छ अहिलेको यो परिवेशलाई?
होइन, मैले चाहिँ कस्तो भने अब हामी त एउटा राजनीतिलाई हेरेर सिक्ने हो होइन, यो कुन कता कुन दिशातिर जान्छ होइन, अथवा यी अहिलेका नयाँ उदयमान राजनीतिक दलहरू कतातिर ढल्किन्छ भन्ने कुरा हामीले हेरेर चाहिँ होइन, त्यस पछाडि चाहिँ अनि कतातिर ढल्किन्छ भन्ने कुरा चाहिँ हामीले चाहिँ अहिले हेर्दैछौँ, निहाल्दैछौँ होइन। भविष्यमा के हुन्छ त भन्ने विषयमा चाहिँ हामी हेर्नै बाँकी छ अझै पनि।
अनि तपाईँहरू एमएनओ डिजिजी भन्नुहुन्छ, कतिपय मान्छेले एमएनओ डिजिजी भने के हो, यो इङ्ग्लिसमा आउँछन् शब्द, यो कहाँ गुप्तचर संस्था हो कि के हो भन्ने टाइपले चाहिँ मानिसहरूले व्याख्या विश्लेषण गरिरहेको छ। यसमा प्रश्न पारिदिनुहोस् न।
डिजिजी भनेको चाहिँ डाक्टर गोपाल गुरुङ हो होइन। यो चाहिँ मङ्गोलवाद दर्शनको चाहिँ सिद्धान्त चाहिँ एउटा उहाँ चाहिँ एउटा मंग्गोल नेसनल अर्गनाइजेसनको चाहिँ उहाँ चाहिँ संस्थापक हो।
फाउन्डर हुनुहुन्छ उहाँ?
उहाँको नाम चाहिँ डिजिजी डाक्टर गोपाल गुरुङ हो होइन। एमएनओ भनेको चाहिँ सङ्गठनको नाम हो, मंग्गोल नेसनल अर्गनाइजेसन।
फेरि तपाईँहरूको चाहिँ एमएनओ डिजिजी भन्ने रहेछ, फेरि एमएनओ भन्ने रहेछ, अर्को विभिन्न किसिमको चाहिँ ऊ रहेछ। अब बाहिर मान्छेहरूले चाहिँ के भनेको छन् भन्दाखेरि एमएनओ डिजिजी भनेको चाहिँ एनजिओ आइएनजिओबाट परिपोलन गरेको, परिपोषण गरेका संस्था हुन् यिनीहरू भनेको, बाह्य विदेशीबाट चाहिँ बनाएको भन्ने किसिमको चाहिँ आरोपहरू आइरहेको छन् सर।
होइन, आरोप जुनसुकै पार्टी जुनसुकै व्यक्ति जसलाई पनि हुनसक्छ होइन, तर प्रमाण चाहिँ हुनु पर्यो होइन।
के हो खास कुरा यो?
यो बिना प्रमाण चाहिँ आरोप गर्न चाहिँ पाएन होइन। त्यही भएर के हो भन्दाखेरि
यो विदेशीबाट परिचालित संस्था होइन यो।
होइन, यो के कहीँबाट पनि होइन। नेपालको यहाँका प्रकृति पूजकहरू अथवा यहाँका अर्ग्यानिक अथवा यहाँ नेपालका यहीँ उत्पत्ति भएका मूलवासी मङ्गोलहरूको एउटा चाहिँ सङ्गठन हो।
मूलबासी सङ्गठन भनेर भनिराख्दाखेरि एमएनओ भन्ने पनि रहेछन्, अर्को एमएनओ डिजिज भन्ने तपाईँहरूको रहेछ। पछिल्लो समयमा जति पनि अहिले चाहिँ यो वर्तमान परिवेशमा आइरहेको छन्, जस्तै नयाँ भनेका पार्टीहरू आइरहेको छन्, रासोपा भयो, श्रम संस्कृति पार्टी भयो, उज्यालो नेपाल पार्टी भयो। अब श्रम संस्कृति पार्टी चाहिँ पछिल्लो समयमा विभिन्न किसिमका विवादहरू तानिरहेको अवस्था देखिन्छ। संसदमा जाँदाखेरि संसद भवनमा पनि एउटा चाहिँ ब्रिटिसको चाहिँ झन्डा बोकेर गएको होइन, एउटा संसद हुनको लागि पनि त्यहाँ जाँदाखेरि पनि त्यस्तो लाएर गएको विभिन्न किसिमका विवादहरू आइरहेको छन्। अहिले त चुनाव हुनुभन्दा अगाडि चाहिँ श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले पनि भन्नुभएको थियो, हामी चाहिँ सरकारमा हामी जाँदैनौँ, हामी प्रतिपक्षमा हामी बस्छौँ भनेर भन्नुभएको छ। अहिले उपसभामुख उहाँले दिएपछि अहिले सरकारमा गएको अवस्था देखिन्छ। यो माहौललाई, यो सिनारीलाई कसरी हेर्नुहुन्छ तपाईँ?
होइन, मलाई के लाग्छ भन्दाखेरि नेपालको वर्तमान राजनीति मात्र होइन, होइन, विगतदेखि भएको त्यही छ, बुझ्नुभयो नि। जति पनि नेपालको नागरिकहरूले बोल्ने शैली एउटा, तर तिनले गर्ने काम एउटा क्या। किन भन्दा जब सत्तामा पुग्छ नि, जब शक्तिमा पुग्छ, त्यसको स्वाद चाख्न पाएपछि, त्यो ठाउँ पाएपछि कसैले छोड्दैन क्या। हो, त्यही भएको हो हर्क साम्पाङ पनि होइन, श्रम संस्कृति पार्टी पनि भएको त्यही हो नि त होइन।
तर श्रम संस्कृति पार्टी त अर्ग्यानिक राष्ट्रवादी पार्टी हो। यो श्रम संस्कृति पार्टी जस्तो चाहिँ कुनै पनि पार्टी छैन।
त रोक्नु हो नि त नि, त रोक्नु हो नि त नि।